Shot. That's a beauty.
Pokhara premier लिगको पहिलो खेलमा पोखरा पल्टनले जित हात पारेको छ। आज भएको पहिलो खेलमा पोखराले विराटनगर टाइटन्समाथि 58 रनको जित हात पारेको हो। टस हारेको पोखराले पहिला ब्याटिङको निम्तो पाएको थियो। निर्धारित 20 ओभरमा पोखराले 3 विकेटको क्षतिमा 197 रन बनाएको थियो। पहिलो विकेटका लागि पोखराले 53 रनको साझेदारी गरेको थियो। ओपनर कुशल भुर्तेल 38 रनमा आउट हुँदा पोखराले पहिलो विकेट गुमाएको हो। पोखरा पल्टनका खेलाडी रवि इन्डोर र आसिफ शेखले 94 रनको साझेदारी गर्दा पोखरा निकै बलियो स्थितिमा पुगेको थियो। भारतीय खेलाडी रवि 44 रन बनाउँदा पोखराले दोस्रो विकेट गुमाएको थियो। तेस्रो विकेटका रूपमा आसिफ शेख 52 रनमा आउट भएका थिए। आसिफले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसपछि आएका विनोदले विस्फोटक ब्याटिङ गर्दा 41 रन बनाएका थिए। विनोदले 11 बलमा 2 चौका र 5 छक्का हानेका थिए। जवाफी ब्याटिङमा आएको विराटनगरले 20 ओभरमा 8 विकेटको क्षतिमा जम्मा 139 रन बनायो। विराटनगरले 17 रन हुँदा पहिलो र 22 रन हुँदा दोस्रो विकेट गुमाएको थियो। विराटनगरका ओपनर प्रदीप ऐरी 10 तथा सुनिल धमला 11 रनमा आउट भएका थिए। त्यसपछि क्रिजमा आएका जितेन्द्र सिंह ठकुरी पनि 10 रनमा आउट भए। विराटनगरका खेलाडी राजु रिजाल 30, एन्ड्रु सुबिसन 14 रनमै पेभिलियन फर्किएका थिए। त्यसपछि आएका पुष्प थापाले 30 रन जोड्दा बाँकी खेलाडी सस्तोमै समेटिएका थिए। बलिङतर्फ ललित राजवंशीले 3 विकेट लिएका थिए।